सभामुखको निर्वाचनसँग सम्बन्धित कुरा छ। सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ। त्यसै गरी पहिलो बैठकमा अब यो जेनजी आन्दोलनका शहीदहरूप्रति र अरू शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कुराहरूदेखि लिएर छलफलहरू भयो र यो अब शुभकामना पहिलो बैठकमा चाहिँ दलका शीर्ष नेताहरूले शुभकामना दिने कुराहरू पनि छ। त्यसमा समयहरू निर्धारण गरेर चाहिँ अगाडि बढ्ने गरी तयारी गरेको छ। कार्यव्यवस्थाको चाहिँ सङ्ख्या चाहिँ अलिकति सरसल्लाह गर्नुपर्ने जस्तो देखिएको छ। यसमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या अलिकति ठुलो भएको र अरू दलका प्रतिनिधिहरू पनि अटाउन पाए हुन्थ्यो भन्ने हिसाबको भएको कारणले गर्दाखेरि हामीले पनि दलमा छलफल गर्नुपर्ने भयो, किनभने दलले अलिकति त्यसमा चाहिँ त्यो सङ्ख्यामा आफ्नो सङ्ख्या बढाउने अथवा चाहिँ हामी नै केही थोरै खुम्चिदिएर अर्को दललाई पनि प्रतिनिधित्व गराउने भन्ने हिसाबको कुराहरू हामीले दलमा आन्तरिक छलफल गर्नुपर्ने कुरा रह्यो। र सभामुखको त हामी पार्टीमा छलफल गरिराखेका छौँ। सभामुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट हुने हाम्रो सङ्ख्याले पनि निर्धारण भएको जस्तो देखिन्छ। त्यो कारणले सबैले हामीतिरै सोध्नु भएको छ। त्यो हामी पार्टीमा छलफल गरिराखेका छौँ। उपसभामुखको बारेमा नै छलफल गरिराखेका छौँ। त्यस्तो छैन, यो प्रतिनिधि सभाको बैठक चाहिँ सुचारू चल्ने गरी छलफल गरेका छौँ। यसमा कुनै पनि दलले त्यस्तो प्रस्तावहरू राख्नु भएको छैन, त्यस्तो केही छैन र प्रतिनिधि सभाको बैठक चाहिँ सुचारू चल्ने देखिएको छ। त्यो चाहिँ संसदीय समितिहरूमा चाहिँ अब यो त अहिले हामी प्रवेशै गरेका छैनौँ। उहाँले सानो एउटा प्रस्ताव मात्रै राख्नु भएको थियो, चाहिँ सबै समितिहरूमा सहभागी हुन पाए हुन्थ्यो भन्ने हिसाबमा। तर हाम्रो यो प्रतिनिधि सभा नियमावली पुरानो पनि र अब बन्नेमा पनि के चाहिँ अब जान्छ हुन्छ भने एउटा सदस्य चाहिँ एउटा समितिमा मात्रै रहने भन्ने हुन्छ। त्यो भएपछि सङ्ख्या नै 10 जना सदस्य भएको पार्टीले चाहिँ 10वटा समितिमा पठाउन पाउँछ, सकियो। त्योभन्दा कम भएको चाहिँ अब दोहोरो गर्न नपाउने बित्तिकै चाहिँ त्यो चाहिँ अब लिमिटेड समितिमा मात्रै बस्ने कुरा हुन्छ। अब यही अनुसार जाने भएको कारणले गर्दाखेरि यो त प्र्याक्टिसमा पनि छैन, यसलाई त्यसरी बुझ्नु पर्छ।